This is what victory feels like. Yeah!
Elon Musk saying he has formed a new political party called the America Party.
The America Party.
America
The America Party.
And this was no ordinary victory. This was a fork in the road of human civilization. We're going to have safe cities, secure borders, sensible spending, basic stuff.
I think if you want the future to be good, you must make it so.
We're going to make the future good. We're going to make it good.
Take action to make it good, and it will be.
America's just not just going to be great. America is going to reach heights that it has never seen before. The future is going to be amazing! USA! USA!
Power र पैसा कति शक्तिशाली छ भन्ने कुराको ज्ञात केही दिन यतादेखि शक्तिशाली बनेका राष्ट्र अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प र टेस्ला तथा स्पेस एक्सका धनाढ्य फाउन्डर इलन मस्क बीचको सम्बन्ध टकरावले पुष्टि गर्छ। यति बेला उनीहरूबीच बिग्रिएको सम्बन्धले विश्वको ध्यान अमेरिकातर्फ केन्द्रित बनेको छ। सञ्चार माध्यम, सामाजिक सञ्जालहरूमा ट्रम्प र मस्क बीचकै बारेमा चर्चा परिचर्चाले तरङ्ग फैलिएर विश्वकै ध्यान अमेरिकातर्फ सोझिएको हो। के साँच्चै राष्ट्रपति डोनाल्ड ट्रम्प र इलन मस्क बीचको सम्बन्धमा दरार आएकै हो? त्यसो भए अब के हुन्छ त? यसै सन्दर्भमा केही जानकारीहरूसहित आज फेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय सूचना खबर सामग्री लिएर आइसकेकी छु। प्रतिमा माखिम च्यानल हेरिरहनुभएका आदरणीय दर्शकहरूमा हार्दिक नमस्कार सेवारो। आजको सूचना सामग्री कस्तो लाग्छ सुनेपछि प्रतिक्रिया दिन नभुल्नुहोला। अमेरिका स्वतन्त्रता दिवसको दिन अर्थात् 4 जुलाईको अवसरमा मस्कले एक्स एकाउन्टमा एक पोल राखेका थिए। त्यहाँ उनले लेख्दै भने, के दुई दलीय कसैले एक दलीय प्रणालीबाट स्वतन्त्रता चाहनुहुन्छ कि भनेर सोध्ने उत्तम समय हो। के हामीले अमेरिकामा पार्टी सिर्जना गर्नुपर्छ? मस्कले गरेको यो सर्वेमा 65% समर्थन जनाए र 35% उनको सर्वेमा असमर्थन व्यक्त गरे। उक्त पोलको नतिजापछि मस्कले एक्समा लेखे, तपाईहरूको मत अनुसार नयाँ राजनीतिक पार्टी चाहनुहुन्छ र अब यो तपाईले प्राप्त गर्नुहुनेछ। जब अमेरिकालाई बर्बाद गर्ने र भ्रष्टाचारको कुरा आउँछ तब अमेरिकाका दुवै पार्टी रिपब्लिकन र डेमोक्रेटिक उस्तै हुन आउँछन्। अब देशले दुई पार्टी सिस्टमबाट स्वतन्त्रता पाउनेछ। त्यसपछि मस्कले लेखे, अमेरिका पार्टी। सर्वे गरेको केही घण्टाभित्रै उनले एक्समा लेख्दै पार्टीको औपचारिक घोषणा गरे। अमेरिकाको डेमोक्रेटिक र रिपब्लिकनलाई टक्कर दिन दलको नाम बन्यो America party.
What we need is the restoration of common sense. We want safe cities. We want secure borders, sensible spending, freedom of speech, respect for the Constitution. The people want change, and we're going to give it to them.
2024 मा अमेरिकाको राष्ट्रपति Donald Trump र टेस्ला तथा स्पेस एक्सका फाउन्डर इलन मस्क बीचको दोस्तीले विश्व आश्चर्यचकित बनेको थियो। यो जोडीको सम्बन्ध देखेर अमेरिकामा हुनुपर्ने एजेन्डा र रणनीतिक प्रशासनिक परिवर्तन जस्ता पक्षमा सकारात्मकता आउनेछ भन्ने अनुमानहरू थिए। तर ट्रम्प र मस्क बीच सम्बन्ध वर्ष दिन पनि टिक्न सकेन। त्यति मात्र होइन, ट्रम्पले इलन मस्कलाई देश निकाला गर्ने अभिव्यक्ति समेत सार्वजनिक गरे। यी दुई बीचको मनमुटावले अहिले अमेरिकामा तहल्का मचिरहेको छ। विश्वकै धनाढ्य हुन् भनेर इलन मस्कका बारे थाहा नपाउने सायदै होलान्। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबारे अनभिज्ञ पनि कोही छैनन्। सन् 2024 को निर्वाचनका बेला मस्क ट्रम्पको प्रमुख समर्थक थिए। उनले चुनावका लागि ट्रम्पलाई 25 करोड डलर चन्दा दिएको विषयले पनि चर्चा पाएको थियो। ट्रम्पलाई राष्ट्रपति बन्न मस्कको सहयोग र समर्थनले अमेरिकाको शक्तिशाली राष्ट्रपति पदमा ट्रम्पलाई दोहोरिन बल पुगेको टिप्पणीहरू गर्दथे।
र सोही मुताबिक ट्रम्पले पनि मस्कको गुणगान लाखौं समर्थकहरूको भिडमा खुलेरै प्रशंसा गर्दथे। त्यो गतिविधि देखेर कतिपय अमेरिकाको लागि सकारात्मक हो ठान्दथे भने कोहीले त्यो सम्बन्ध भविष्यमा दरार आउने आशंका र टिप्पणी गर्ने गर्दथे। अन्तत अहिले दुई शक्तिशाली व्यक्तिबीचको सम्बन्ध टकरावले संसारको ध्यान अमेरिकातिर केन्द्रित गरिरहेको छ। इलन मस्कले एक्समा लेख्दै अर्को राजनीतिक दल अमेरिकामा खोल्दा के हुन्छ भनेर गरेको सर्वेले सकारात्मक समर्थन बढेसँगै उनले राजनीतिक गतिविधि बढाएका छन्। आफ्ना समर्थकहरूले नयाँ पार्टीमा चासो दिएपछि उनलाई पार्टी खोल्न थप हौसला मिल्यो। सर्वे गरेको केही घण्टा नबित्दै मस्कले एक्समा लेख्दै घोषणा गरे अमेरिका पार्टी। उसले आधिकारिक एक्स पेजको ह्यान्डल बनाएर अमेरिका पार्टीबाट हुने राजनीतिक गतिविधिहरू समेत सार्वजनिक गर्न थालेका छन्। पार्टीको राजनीतिक रणनीतिक योजनाहरू तीव्र रूपमा प्रचार प्रसार गर्न थालिएको छ। राजनीतिक गतिविधि यति बढाएका छन् कि मस्क व्यापारी भन्दा राजनीतिज्ञ हुन् कि भन्ने अनुमान गर्न सकिन्छ। ट्रम्प र एलोनबीच सम्बन्धमा किन दरार उत्पन्न बढ्यो? राष्ट्रपति चुनावताका दुईले केही सम्झौता गरेका थिए। राष्ट्रपति ट्रम्प र उनको प्रशासनको महान नीतिहरूको कार्यको रूपमा र अमेरिकामा विश्वासको कार्यको रूपमा टेस्लाले आगामी 2 वर्षभित्र संयुक्त राज्य अमेरिकामा सवारी साधन उत्पादन दोब्बर गर्नेछ। टेस्लालाई नम्बर 1 उत्कृष्ट उत्पादन गर्ने सम्झौता थियो, तर दुई बीचको सम्झौता यति छिटो किन तोडियो त्यसबारे पनि बुझौँ। राष्ट्रपतिमा आफू विजेता बन्न ट्रम्पले कुनै कसर बाँकी राखेनन्। मस्कलाई लिएर चुनावी प्रमुख समर्थकका रूपमा मैदानमा ट्रम्प उत्रिए र उनी राष्ट्रपतिका लागि पनि विजयी बने। मस्कको साथ ट्रम्पलाई फाप्यो। यता मस्क पनि ट्रम्प शक्तिको समर्थनमा व्यावसायिक सफलता मिल्ने कुरामा हातेमालो गर्न कसिए, तर यो सम्झौता र सम्बन्ध वर्षदिन टिक्न सकेन। ट्रम्पले इलन मस्कलाई डिपोर्ट अर्थात् देश निकाला गर्ने सम्मका अभिव्यक्तिहरू सार्वजनिक गरे। राष्ट्रपति डोनाल्ड ट्रम्पले पत्रकारहरूलाई भने, अर्बपति आफ्नो खर्च बिललाई लिएर राष्ट्रपतिसँगको झगडा पुनः सुरु गरेपछि एलोन मस्कलाई देश निकाला गर्ने बारेमा उनको प्रशासनले एक नजर राख्नुपर्नेछ। दक्षिण अफ्रिकी नागरिक र अङ्गीकृत अमेरिकी नागरिक मस्क बिग ब्युटिफुल बिललाई लिएर रिपब्लिकनहरूको आलोचना गर्दै धेरै सप्ताहान्त एक्समा पोस्टहरू गरे। ट्रम्पको तर्क थियो, मस्कले थप ऋण थोपरिरहेको छ। यो बिलको पागल खर्चबाट यो स्पष्ट छ, जसले ऋण सीमा रेकर्ड $5 ट्रिलियन बढाउँछ कि हामी एक दलीय देशमा बस्छौँ। ट्रम्पले टेस्लाका सीईओ मस्कले विद्युतीय सवारी साधन इभी जनादेश हटाउने र बिलको बारेमा चिन्तित भएको र एलोनले पसल बन्द गरेर दक्षिण अफ्रिका फर्कनु पर्नेछ भन्ने जस्ता दावी गरे। त्यसपछि दुई बीच सम्बन्ध झनै चिसियो। टेस्ला कम्पनीलाई व्यवसायीकरण गर्न भएको सम्झौता भङ्गपछि दुईबीचको सम्बन्धको दरार छत्ताछुल्लो बन्यो। त्यसपछि CNN, Daily Mail, BBC, Washington Post, AFP, AP जस्ता ठुल्ठुला सञ्चार माध्यमहरूका सनसनी हेडलाइनका पात्र ट्रम्प र इलन बन्न पुगे।
What happened to Elon Musk?
Who?
What happened to Elon Musk?
Nothing. No, he's upset. He's losing his EV mandate, and he's upset. He's very upset about things, but he could lose a lot more than that. I can tell you right now. Hey, Elon can lose a lot more than that.
Republican पार्टीका उम्मेद्वार ट्रम्प राष्ट्रपति निर्वाचन भएपछि मस्क सरकारी खर्च कटौती सम्बन्धी कार्यदक्षता विभाग DOGE को प्रमुख पदमा नियुक्त भएका थिए। पछि ट्रम्पसँगको आन्तरिक विवादका कारण मस्कले सो पद त्यागे। पद त्यागे लगत्तै उनले त्यति बेला नयाँ राजनीतिक दल खोल्ने सम्भावनाको कुरा गरेका थिए। अन्तत लामो समयदेखि विरासत कब्जा जमाउँदै आएको डेमोक्रेटिक र रिपब्लिकनलाई टक्कर दिन मस्कले अमेरिकामा तेस्रो पार्टीको जन्म आवश्यक छ भन्दै सर्वे गरेको केही समयभित्रै अमेरिका पार्टी घोषणा गरे। अमेरिकामा अरू दलहरू पनि छन्, तर शक्ति र पैसा अघि अरू दल विलय हुने हुँदा जसको शक्ति उसैको भक्ति भन्ने नेपाली उखान अमेरिकातिर पनि लागू हुन्छ।
त्यस्तै शक्ति र पैसाको ओझेलमा परेका अन्य दलको मत ठूला दलबीच गन्तीमा नै खेर जाने हुँदा बरु गन्तीमा आउने दुई दलमध्ये एक दललाई मात्र अमेरिकामा भोट दिने गर्दछन्। त्यसैले पनि डेमोक्रेटिक र रिपब्लिकन दुई पार्टीको मात्र बढी चर्चा हुने गर्दछ। के अमेरिकामा मस्कको पार्टीले टक्कर दिन्छ? उनले तेस्रो दलका रूपमा साँच्चै पार्टी खडा गर्छन् कि ट्रम्पसँगको असन्तुष्टिको आवेगमा मात्र मस्क उत्रिए? यो देख्न भने भविष्यमा समयले बताउला। तर धेरैले मस्कको पार्टीप्रति सकारात्मक चासो व्यक्त गरिरहेका छन्। को हुन् त इलन मस्क? सन् 1971मा साउथ अफ्रिकामा जन्मेका इलन मस्क आर्थिक हिसाबले कमजोर परिवारमा जन्म भएको थियो। उनको बुबा इन्जिनियर र आमा इन्जिनियर तथा मोडल थिइन्। मस्क सानैदेखि जिद्दी, हठी र एकोहोरो स्वभावका थिए। उनले चाहना र इच्छा गरेका काम पुरा नहुन्जेल त्यसमा लागिरहनुपर्ने उनको बाल्यकालदेखिकै स्वभाव थियो। जतिसुकै उतार चढाव आइपरे पनि इलनले हात लगाएका काममा सफलता प्राप्त गरेरै छाड्नुपर्ने अडान राख्दथे। कक्षा 9मा पढ्दा नै उनले कम्प्युटर जानिसकेका थिए र उनले त्यति बेलै एक गेमिङ बनाएर एक कम्प्युटर म्यागजिनलाई 500मा बेचिदिए। त्यो सँगै कम्प्युटरप्रतिको लगाव मस्कमा बढ्न थाल्यो। उनी त्यहीँभित्र घन्टौँ हराउन थाले। सानै उमेरमा इन्जिनियरिङप्रतिको रुचि र चासोले धकेल्दै लग्यो। मस्ककी आमा क्यानेडियन हुँदा अध्ययन गर्न उनी क्यानाडा आए। त्यति बेला उनले लाइब्रेरीमा सबै किताब पढिसके। उनकै लागि भए पनि लाइब्रेरीमा पुस्तक राख्नु पर्थ्यो। सन् 1992मा इन्जिनियरिङ र अर्थशास्त्रमा डबल डिग्री अध्ययन गर्न मस्क अमेरिका गए। सन् 1995मा स्पेस एक्स र इन्टरनेट सम्बन्धी काम गरे। यसमा काम गर्दा गर्दै उनले सफलता प्राप्त गर्दै गए। स्पेस एक्समा रकेट उत्पादन र इन्टरनेट दुनियाँको फड्कोमा उनले सफलता हात पार्दै गए। उनले गरेका यी कामहरूबाट असफलता भोगिरहेको बेलामा पनि दत्तचित्त लागेर त्यही काममा निरन्तरता दिने गर्दछन्। त्यही मिहिनेत र सफलताले व्यावसायिक रूपमा सफल बनेर विश्वको नम्बर 1 धनाढ्य मस्क बनेका छन्। अबको राजनीतिक दुनियाँमा मस्कले कस्तो सफलता प्राप्त गर्छन् त्यो भने भविष्यमै हेर्न सकिनेछ।
This is what victory feels like. Yeah!
Elon Musk saying he has formed a new political party called the America Party.
The America Party.
America Party.
The America Party.
आजको सन्दर्भ सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला ताकि सूचनामूलक खुराक सामग्री उत्पादन गर्न हौसला मिल्न सकोस्। अर्को कुनै सन्दर्भ सामग्री लिएर फेरि पनि आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, सेवारो।